कहाँबाट आउनुभएको
ए बागडोलबाट आएको, बागडोल
हजुर? कहाँबाट हजुर?
घर चाहिँ सङ्खुवासभा,
ए हजुर अँ,
अनि बागडोलबाट आएको अहिले चाहिँ।
अहिले बागडोलबाट आउनुभएको?
हजुर,
बल्ल बल्ल आउनुभएको के अरे, बाटो चिन्नु भएन के अरे?
होइन हिजो तल गर्दाखेरि चाहिँ अनि त्यतै होला भनेर आएको, अनि यता रहेछ र बल्ल अनि खोज्दै आउँदाखेरि यहाँ रहेछ।
हजुर अँ, हजुर अँ। ए ए ए हजुरको शुभ नाम के हो?
तेरेसा राई,
के राई?
तेरेसा राई।
टेरेसा राई?
हजुर हजुर,
ए टेरेसा राई। ल, कति वर्ष पुग्नु भयो अहिले?
म 41 सालले अब 45 वर्ष पुग्नु लाग्यो, 45 पुग्नु लाग्यो।
ए ए ए अनि यहाँ श्रमदानमा कहिलेदेखि तपाईँ जुट्नु भएको?
म हिजोबाट मात्र।
हिजोबाट मात्र?
हजुर,
हिजोबाट मात्र थाहा पाउनु भयो के अरे?
अस्ति नै थाहा भएको, तर कन्ट्याक्ट कहाँबाट कसरी गरेर आउने भन्दा अनि धरानको हाम्रो शिव सिस्टरको चाहिँ नम्बर मैले पाएँ, अनि उहाँलाई सोधेँ।
हजुर अँ।
अनि यहाँको हाम्रो विशेष गरेर आर्यन भाइलाई चाहिँ मैले देखिरहन्छु यस्तो युट्युबमा, अनि उहाँको नम्बर खोज्दा चाहिँ अनि यता दिनुभयो। अनि एकजना कसको नाम त थियो हाम्रो राजमानको, हजुर।
राजमान मानव।
अनि म त गर्दिनँ, तैपनि तपाईँ त्यहाँ आउनुहोस् न भन्नुभयो र अनि उहाँको थ्रुबाट चाहिँ अनि कहाँ छ भन्दा यतै छ टीको गेटबाट भनेर उहाँले बताउनु भयो कि, अनि त्यहाँदेखि सजिलो आयो।
ए यहाँ अहिले चाहिँ बागडोलबाट आउनुभएको?
हजुर, बागडोल बस्छु अहिले चाहिँ हालमा।
ए ए ए अनि कस्तो लागिराखेको छ तपाईँलाई यो श्रमदान?
हजुर, धन्यवाद। एकदमै राम्रो लागिरहेछ।
अँ।
यसले चाहिँ अब हामीलाई देशको लागि भन्दा पनि पिछडिएको जति पनि हामी त्यो सिधा सादा जो पिछडिएको छ त्यस्तो वर्गलाई पनि हरेक कुराबाट चाहिँ उनीहरूको मौका हुन्छ क्या। तपाईँ हामी नै भनौँ न होइन, कति कुराले पछाडिएको छौँ, पढे पनि कति भनेको जस्तो ठाउँमा काम पनि पाउँदैन। अनि अब राम्रोसँगको यस्तो काम गर्ने हाम्रो नेताको रूपमा चुनिनु भयो भने त हाम्रो सम्पाङजीले गर्दाखेरि देशको मुहार फेर्छ भन्ने त्यति चाहिँ मलाई विश्वास छ। तर उहाँको लागि अझै पनि हामी लड्नु छ होइन, हामी एउटाले होइन दुईटाले हुँदैन, धेरैजना चाहिन्छ हामीलाई यसरी अघि बढ्नुको लागि। तर हामीले चाहिँ जसरी अरूले पक्षपात गरे पनि हामीले चाहिँ पक्षपात गर्नु भएन। अनि त्यो कारण चाहिँ अब अगाडि बढ्नको लागि अब एकजनाले सक्दैन होइन, हातेमालो गर्नुपर्छ, अब ठाउँ ठाउँबाट उठ्नुपर्छ होइन। उहाँको यो अभियान त पुरा हुन्छ होला, तर बिचमा कति सङ्घर्ष अझै पनि गर्नुपर्छ होला, हामीले गर्नु पर्यो होइन। अब उहाँसँग सबै एकदमै राम्रो निस्वार्थ काम देशको सेवाको लागि नै भयो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो श्रमदानहरू गरेको?
मैले पाउँछु मात्रै भनेर भएन होइन, हामीले चाहिँ यो गऱ्यौँ भने चाहिँ देशलाई पनि केही हुन्छ होइन। यो कति कुरो वेस्टेज भइरहेको कुरालाई पनि लिएर त्यो व्यवस्थापन गर्न सकिन्छ। अनि जति यो हाम्रो यो जग्गा जमिनहरू सरकारी भन्छ तर त्यत्तिकै खेर गइरहेको छ, त्यसमा नि हरेक कुराबाट आर्थिक उन्नति नै पनि एउटा उयो छ, बाटो छ यसबाट, पाटो कि। अब यसबाट चाहिँ केही न केही बनाएर अलिकति हामीले टुरिज्म प्लेस जस्तै, टुरिज्म प्लेस बाहिरको नभनौँ, यो भित्रकै कति हुने रहेछ। अब यो धरानको हेरेर अब लोकल लेभलकै मान्छेहरू कति त्यो पार्कमा घुम्न जान्छन्, यहाँ पनि अलिकति त्यस्तै राम्रो तरिकाले उहाँहरूले बनाउनु भयो भने चाहिँ यो काठमाडौँको मान्छेहरू हरेक शनिबार पनि उनीहरू पनि प्रवेश हुन्छ छुट्टीको बेला, अरू बेला पनि उनीहरूलाई कति कामबाट थाकित भइरहेको हुन्छ, त्यस्तो अवस्थामा नि राम्रो हुन्छ। यो चाहिँ हरेक ठाउँमा, यहीँ मात्र नभएर देशको कुना कुनामा जति पनि हाम्रो सम्पाङज्यूको अभियान छ, उनीहरूको स्थानमा जे आवश्यक छ त्यो चाहिँ पुरा गर्नुभयो भने, यस्तै गर्दै गयो भने चाहिँ राम्रो हुन्छ, हरेक ठाउँ विकास भएर जान्छ अगाडि। अनि हाम्रो विशेष गरेर भाइ बहिनीहरू त्यसरी बाहिर जाँदा पनि बाकसमा लास बनेर आउनुपर्छ यो आर्थिक कारणले। अनि यहीँ नै हाम्रो कति कुरो यस्तै गर्दै अभियान सुरु गऱ्यो भने गाउँ गाउँमा हामीले छोडेर आएको ठाउँबाट पनि अब त्यही ठाउँमा केही न केही गऱ्यो भने आफ्नो आफ्नो स्थान लेभलमा केही न केही विकास गर्न सकिन्छ। अनि यो चाहिँ एकदमै राम्रो छ अभियानमा चाहिँ। म यसमा चाहिँ सुरुबाट मलाई चाहिँ केही पनि त्यस्तो नराम्रो फिल हुँदैन। जुन उहाँले नि हातैले गरेर, हामीले त खासमा हाम्रो चाहिँ एउटा उयो पनि भनिन्छ, के भन्छ नि, सबभन्दा त्यो हाम्रो चाहिँ कृषि प्रधान देश। अनि कृषि नगरेर सबै बाँझै नै सुकाएर यसरी युवाहरू बाहिर विदेशी छौँ, हामी पनि गाउँबाट यता आएर बसेको छौँ। त्यो ज्ञान नभएर पनि, एउटा नलेज नभएर पनि यस्तो हरेक कुरो कहाँबाट चाहिँ हामीले पैसाको भनौँ न सदुपयोग गरेर पनि हामीलाई आफ्नो ज्यान धान्नको लागि उपयुक्त हुन्छ, त्यो हामीले नबुझेर पनि हो। अनि हाम्रो यसरी खेर गइरहेको थियो। झन् सर हामी चाहिँ नेपालीको बानी मैलोमाथि मैलो थुपार्ने, यो पनि सरसफाइ गऱ्यो भने अझ यस्तै गर्दै गयो भने त नेपाल एउटा स्वर्गै बन्छ होला। किनभने पहिले त शान्तिको देश भनेर कहलाएको थियो। अहिले अब अरूको कुरा नगरौँ, अब कुरा गऱ्यो भने झन् लामो लेन्दी हुन्छ होइन। आफू आफै नै सक्षम भएर अगाडि बढ्यो भने चाहिँ अरूलाई दोष कुरा आउँदैन, आफूमा राम्रो हुनु पऱ्यो होइन। सबभन्दा पहिले त हस्, धन्यवाद। यति भनेको।